असफलता नै त्यस्तो चुनौती हो, त्यसलाई स्वीकार गर। असफलता नै त्यस्तो चुनौती हो, त्यसलाई स्वीकार गर। जो आफूमा कमी कमजोरी छ त्यसलाई सुधार गर्दै जाऊ। जबसम्म आफूले आफ्नो उद्देश्य र भिजन पुरा हुँदैन तबसम्म चैन निन्द्रा त्यागिदेऊ। केही नगरिकन मानिसको जय जयकार हुँदैनन्, कोसिस गर्ने मानिसको हार कहिले हुँदैनन्, कोसिस गर्ने मानिसको हार कहिले हुँदैनन्। जय श्रमदान।
दिनभरि काम गर्ने, तिम्ता बाठा दिनभरि गफ गर्ने, पारा मिलेन जेठा पारा मिलेन।
निरन्तर गर्दै आएको मान्छे म एउटा व्यवसायी हुँ। तर व्यवसायी हुँदाहुँदै पनि यस त्रियुगा नगरपालिकाभित्र सङ्घ संस्थामा बसेर अवसर र चुनौतीहरूलाई प्रयोग भनौँ न त्यसलाई कार्यान्वयन गर्दै अगाडि बढेको 2000 अहिले 82 सालमा हामी श्रमदानको अभियानमा अगाडि बढिरहेका छौँ। यो श्रमदानको अभियान चाहिँ हामीलाई हर्क साम्पाङ रेभुलेसन धरानको उपनगरपालिकाका मेयर, स्वतन्त्र मेयर हर्कराज राईज्यूको प्रेरणाबाट हामीले पाएका छौँ र उहाँले देखाउनु भएको मार्गदर्शनलाई हामी उदयपुर त्रियुगा नगरपालिकामा पनि सुरुवात गरेका छौँ। हाम्रा विशेष युवाहरू हुनुहुन्छ, जोडिने क्रम छ। हामी दोस्रो हप्तामा अहिले श्रमदान सुरुवात गरेका छौँ। अस्ति शनिबारको दिन भगवती मन्दिरको एरियामा त्यहाँको फोहोर मैलाहरू जङ्गलहरूलाई सरसफाइ गर्नु हाम्रो बुद्धि चामलिङको संयोजकमा अर्को रणेश्वर राई, उहाँको नेतृत्वमा अरू लगायत हामी सम्पूर्ण जोडिएका छौँ र जोडिने क्रम जारी छ। हामी क्रमशः तरिकाले तेस्रो शनिबारमा योभन्दा अझ बढ्नेछौँ, क्रमशःले बढ्नेछौँ। श्रमदान भनेको नै श्रम 6 दिन आफ्नो परिवार घर परिवारको लागि, एक दिन दान श्रमदान देश आफ्नो गाउँ आफै बनाऊ अभियानलाई आफ्नो घर आँगन वरिपरि मठ मन्दिर गुम्बा चर्च गिर्जाघर स्कुल क्लबहरू हाम्रा बजारका नालीहरू सरसफाइ अभियानको एउटा मार्गदर्शन रूपमा आउँछौँ। हामी नगरपालिका वडा कार्यालयसँग पनि समन्वय गरेर यो कामलाई प्राथमिकता दिने हामी प्रतिबद्धता साथ हामी अगाडि बढेका छौँ। सम्पूर्ण साथीभाइहरू आफन्तजन सबै हामी नेपाली हौँ। हामी एउटा धर्मको आस्थामा होइन, हामी सबै नेपाली नागरिक हौँ भन्ने भावनाले माथि उठेर आफ्नो गाउँ आफै बनाऊ अभियानलाई स्वच्छ र सुन्दर हाम्रो नगरपालिका बनाउनलाई सबै जोडिनको लागि अनुरोध र आग्रह गर्न चाहन्छु। जय श्रमदान।